सन्तासको लागि पनि निस्किसकेका छौँ। योभन्दा अगाडि भिजिट पनि गरिसकेका छौँ होइन। दामी छ एकदम।
Hello guys, welcome back to my new video. I hope तपाईँहरू आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आजको नयाँ भिडियो चाहिँ एकदमै आज मौरी निकाल्ने तयारी भइरहेको छ, मौरीको चाका काट्ने तयारी भइरहेको छ। मौरीको चाका म फर्स्टचोटि काट्दैछु। मौरीको चाकालाई निकाल्नुपर्ने, कसरी निकाल्ने त्यो पनि थाहा छैन। र मैले भिडियोमा हेरेर चाहिँ मौरीको चाका निकाल्ने कोसिस गरिरहेको छु। आजको भिडियो चाहिँ एकदम मौरीको चाका निकाल्ने, मौरीको चाका निकाल्दाखेरि कति मौरीले टोक्छ, कति के हुन्छ, भाग्नुपर्ने हो कि मौरीको चाका निकाल्न सकिन्छ या सकिँदैन होइन, अब त्यो त निकालेपछि नै थाहा हुन्छ। प्लिज वाच your video, अन्तिमसम्म भिडियो हेर्नुहोला। मैले चाका निकाल्न सक्छु या सक्दिनँ थाहा भइ नै हाल्छ एकैछिनमा, कति मौरीको टोकाइ खाइने हो कोनि। Let's go for this video.
उल्टो चाहिँ भयो नि त।
सानो भयो क्या।
के हुँदैछ त सर? अब गर्नु है, गर्नु भयो, गर्नु है, गर्नु है। गर्नु भयो, गरिराख्नु। पुरै गर्दै हुनुहोस् नि।
एक हात लामो पो रहेछ।
फाइनली गाइज होइन, अघिको मौरीको मुवा चाहिँ यसरी यहाँ एउटा भाँडामा सङ्कलन गरिएको छ।
मह यति जम्मा भएछ होइन। यहाँ अब कति मह छ, कति बच्चा छ, सबै कुरो यहीँ छ। अब यसलाई ल हेर्नु, यो हात यस्तो बनाइयो मौरीको मह निकालेर। अब यो महलाई चाहिँ खाइदिनु पर्यो है, कस्तो हुँदो रहेछ चाखौँ ल। यस्तो छ मह चाहिँ होइन, सबै चुइसक्यो। मिठो मिठो रहेछ, त्यस्तै छ। यो सबै हातबाट चुइसक्यो मह नै म। त्यस्तो भयो हात पनि सुन्निएर। ल भयो भयो।